यो संसारको रीत हो। आज शिव महापुराणको अन्तिम दिवस, आदरणीय ज्ञानदाता गुरुदेवहरूको माया, प्रेम, सद्भाव, भोलेनाथ सिद्धेश्वर महादेवको कृपा हजुरहरू समक्ष यसरी हजुरहरूको काखमा बसेर यसरी भजन सुनाउन पाएँ, धेरै खुसी लागेको छ। र मेरो आदरणीय गुरुदेवहरूलाई यसमा धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र मलाई साथ दिनुहुने मेरा कलाकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, प्रेम भन्न चाहन्छु। र यस ठाउँमा मेरो लागि पहिलोचोटि हो। म एउटा क्लासिकल आधुनिक विधाको गायक हुँ र यहाँको रोइला भाका अलिकति फरक पर्छ, अलिकति अप्ठ्यारो हुन्छ, तर यो जहाँ अप्ठ्यारो पर्छ ती सिक्ने हाम्रो भनेको एउटा यो भनेको मलाई प्लस पोइन्ट भएको छ। म यहाँ आउँदाखेरि मैले नयाँ भजनहरू गाउनु परेको छ, मलाई आफैमा मलाई ज्ञान बढेको छ। र हजुरहरूको यस्तो माया, यस्तो प्रेम मैले जानी नजानी गाएँ होला कति भजनहरू, हजुरहरूले धेरै माया गरिदिनु भयो, आइदिनु भयो, ताली बजाइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। र भोलेनाथ बाबाको कृपा हो, उहाँको कृपा भयो भने हाम्रो फेरि पनि अवश्य भेट हुनेछ। र मेरो विभिन्न गीतहरूलाई युट्युबमा हजुरहरूले निर्मल नयन भट्टराई सर्च गरेर हेर्न सक्नुहुनेछ, माया गरिदिन सक्नुहुनेछ। भन्दै आउनुहोस्। अब यो अन्तिम समयमा अब यो भेट भएपछि मिलन, बिछोडपछि मिलन, मिलनपछि बिछोड, यो अवश्य हुँदो रहेछ, यो संसारको रीतै रहेछ। भन्दै आउनुहोस्। अब समय पनि थोरै छ। अब हजुरहरूलाई अझै धेरै भजनमा नचाउने त मलाई पनि मन थियो, तर अब यो समयले हामीलाई पर्खिँदो रहन्छ। भन्दै आउनुहोस्। अब यो अन्तिम एउटा विदाई भजन, विजय भजन पनि म थोरै छोट्याएर गाउनेछु, यो स्वीकार्नुहोला यो विदाई भजन। र हामी केही समय पछाडि हजुरहरू समक्ष ओझेल हुनेछौँ। हामी ओझेल हुन्छौँ त के हो र, तन हाम्रो ओझेल हुन्छ। हाम्रो हजुरहरूको माया, हजुरहरूको प्रेम त हाम्रो नयनमा लिएर जानेछौँ। भन्दै आउनुहोस्, यो विदाई भजन स्वीकार्नुहोस्। जय शम्भु, जय श्री राधे। हे प्रभु प्रेमी मान्छौ विदाई, दुई हात जोडेर भक्तिको सन्देश लिएर आयो, जाँदैछौ छोडेर। हे प्रभु प्रेमी मान्छौ विदाई, हे प्रभु प्रेमी मान्छौ विदाई, दुई हात जोडेर भक्तिको सन्देश लिएर आयो, जाँदैछौ छोडेर। भक्तिको सन्देश लिएर आयो। हस्, त्यस्तो दर्शकहरू, यो भजनलाई मैले पुरा गाउन सकिनँ, यसको लागि क्षमा चाहन्छु। जय श्री राधे।